गरियो नि हौ दुःख साह्रो,
साह्रै गर्नुभएछ
तपाईँ चाहिँ भिडियो गरिराख्नु, हामी खाइराख्नु। चिया पकाइदिन्छु भन्दा नि होइन अरे।
होइन खानु। लो बल्ल भाउजू पनि आउनुभयो। अब दाजु भाउजूको मिठो गफ जान्छ क्या। अनि भाउजू दाजुको गफ त यति मिठो आयो है।
हजुर,
उहाँ त अब पहिले उमेरमा ह्यान्डसम राम्रो पनि हुनुहुन्थ्यो, अहिले पनि राम्रो हुनुहुन्छ होइन।
के राम्रो हुनु, अब त बाँदर जस्तो भयो, बुढो भयो, अब उहिले जस्तो
बुढो भइयो नि।
अनि भाउजू पनि त्यत्तिकै राम्रै हुनुहुन्थ्यो नि पहिले,
हटाइलो मटाइलो छैन, बल छैन, अब गर्नु सकिँदैन।
भैँसमा त देख्दै लोभ लाग्दो थियो नि।
लोभ लाग्दो थियो। तपाईँ पछि बिहे गरेर चाहिँ पछि बढ्नुभएको
चिडिक्कै परेको,
सानो थिएँ म त्यति बेला, यत्रो मरी चाहिँ थिएँ नि।
चिडिक्क परेको हुनुहुन्थ्यो नि।
राम्रो है
सबैले चाहिँ अनि राम्रो देखेर सानो राम्रो अरे
सबै। अनि तपाईँहरू अब माघी बिहे कि भागे?
मागिने एकदम
माघी है
उहाँलाई हेरी त अरू त आँखै लाग्थेन अनि।
लाग्दैन थियो है। तपाईँहरू पहिलोचोटि जाँदा धरानमा त्यस्तो सिमेन्टले बनेको बिल्डिङ घरहरू थियो थिएन?
थिएन, मैले त देखिनँ।
कुनै घर थिएन?
सब च्यादर घर मात्रै थियो, च्यादर त थियो,
च्यादर घर कतिको बाक्लो देखिन्थ्यो माथिबाट हेर्दा धरान?
माथिबाट त बाक्लो देखिन्थ्यो, झिलिमिली बत्ती बल्थ्यो।
बाक्लै थियो है त्यतिखेर पनि त,
अनि माथि चिरुबास साँगुरी अन्ज्याल म फर्केर हेर्थेँ, बत्ती बिहान पखाउँदा बलिरहन्थ्यो झिलिमिली, मजा आउँथ्यो।
बलि झिल्ल देखिन्थ्यो।
ए खुट्टा जाँदा आगो पर्थ्यो नि, झ्यालक झ्यालक त्यो चिरुबासको ढुङ्गा चिरु देख्दा खुट्टा।
ढुङ्गामा खसेर
अनि म पुगेर त यसो 2 रुपियाँ उबारेर त्यो टायरको चप्पल किनेर आउनु पर्ने नि, जाँदा त आगो पर्थ्यो नि खुट्टाले।
ऊ खाली खुट्टै जानुहुन्थ्यो?
अनि दुःखै सुनेर यत्रो भए त खुट्टा ढुङ्गाले खायो। अनि लगाएर त नुनको रासमा डुबाउनु भन्थे, उरुङ उरुङ हुन्थ्यो नि त्यो फुस्रेमा नुन, अनि त्यहाँ एकछिन डुबाउनु पर्ने नि, खुट्टा डुबाउनु पर्ने, त्यहाँ नुनले दुखेको निको हुन्छ भन्थ्यो, यता हुन्छ यति शीतल हुन्छ, ढिकै त्यो दुखेको।
नुनमा डुबाउनुहुन्थ्यो।
यसो
त्यतिखेरको मान्छेको तागत चाहिँ कसरी आउँथ्यो क्या?
के खानु, यसो तातो चिया चाहिँ अलिअलि खान्थ्यौँ, अथवा के खानु,
तातो चाहिँ। अनि खाजाहरूमा अरू अरू
खाँदा भुटेको मकै लगाएको उयो घरैबाट पोको सोको बाँधेर भुटेको मकै त खाने गरम गरम बिसाएर, अनि चिसो पानी खायो।
भुटेको मकै, ए त्यो घरैबाट लगेको हुनुहुन्थ्यो? बिसाएर।
चिया खाने पनि पैसा हुनु पऱ्यो नि, बिहान चाहिँ पख चाहिँ अनि चिया खान्थ्यौँ जति पऱ्यो, 10 पैसा पनि दिन्थ्यो।
धरान पुगेर पनि आफै पकाएर खानुहुन्थ्यो कि होटेलमा खानुहुन्थ्यो?
आफै नि के को होटेल हौ, होटेलमा खानु त पैसा हुनु पऱ्यो, आफ्नै भाँडाकुँडा लगाऊ पक्का खायो नि
होटेलमा खानुहुन्थ्यो। होटेलमा चाहिँ महँगै पर्थ्यो त्यतिखेर पनि।
पर्थ्यो होला नि, होटेल पनि हुँदैन थियो साह्रै।
त्यो तपाईँले थाहा पाउँदाखेरि पहिलोचोटि जाँदा धरान कस्तो थियो?
धरान कस्तो हौ, उ त्यहाँ साँगुरी पुगेपछि चाहिँ खुट्टा दुखेर मर्ने बेला भइसक्यो। लु पन्थी बाँड्नु पर्छ अरे भन्थे, केले बाँड्नु पन्थी, पैसा हुनु पर्यो।
के हो पन्थी भने?
त्यहाँ अब सबै साथीलाई चाहिँ किनेर खुवाउनु पर्ने रे के के जाति साँगुरी डाँडामा, अनि चाहिँ धरान देखिन्छ भन्थे।
ए ए त्यो पुरानोहरूले चाहिँ त्यसो भन्थ्यो।
कसरी मक्क बनाउँथे। अनि अब सँगैको साथीहरूले चाहिँ अब खुट्टा दुख्यो भने त अब यहाँ पन्थी बाँड्नु साँगुरीमा निको हुन्छ भन्थ्यो। पन्थी केले बाँड्ने त, पैसा छैन। अनि अलिक तल चिरुवास पुगेपछि त आफै देखिँदो रहेछ धरान, यत्रको पन्थी बाँड्नुपर्छ। त्यो कति बाँच्यौ कुच्चा, कति बाट्यौ दाम्ला, कति आयौ बुढापाका, कति आयौ फुच्चा भन्थ्यो फेरि उताबाट।
केटाकेटी कति छ, बुढापाका कति छ?
अनि यताबाट चाहिँ अब भन्नु पऱ्यो नि, अब फुच्चा धेरै छ कि बुढापाका धेरै छ, धेरै धेरै बाट्यौँ नाम्ला दाम्ला, थोरै थोरै आयौँ हौ फुच्चा, धेरै आयौँ बुढापाका भनेर जवाफ दिइहाल्थ्यो।
ए
अनि यो फेरि यो बच्चेको बाजे चाहिँ बलियो है लिले बुढो, त्यसले 400 लगो,
तपाईँहरूले 100 बोक्दा उसले 400।
उसले 400 बोको, त्यही पनि उसले चाहिँ 12 रुपियाँ 100 कडा ठुलो ठुलो यत्रो खाङ्ग्रेमा ड्याम्मै बोको, बलियो थियो नि यो बच्चेको, यो बलियो सन्तान रहेछ नि। अनि हामी चाहिँ 4-5 जना चाहिँ 100 100 दाना बोक्ने 10 रुपियाँको, उसले चाहिँ 12 रुपियाँको चाहिँ 400 दाना बोकेको एक खाङ्ग्रे। लु मलाई छोड्दा एउटा भाँडाकुँडा छोड्दा म आफै आउँछु भन्थ्यो, तर सँगै गयौँ सँगै बस्यौँ।
पुरा है बुढाले।
अब उसले त तल लगेर चाहिँ बेच्यो, अब 100 कडा 30ले, 400 4 30सँग कति भयो, पैसा थुप्रो पनि।
थुप्रो भयो, 1200 रुपियाँ भयो।
हामी चाहिँ 25मा बेच्यौँ, 25 25मा 15 रुपियाँ नाफा आयो, धनी भइहाल्यो नि हामी पनि। अनि उसले चाहिँ 4 30सँग बेच्छ नि, अब हेर्नु त 30 रुपियाँ 100 कडाले 400 बेच्दाखेरि कति भयो भने 4 डबल माथि खायो नि हौ।
कति डबल खायो खाएन, कति खायो, माथि खायो माथि खायो।
अनि फेरि आउने बेला हामी चाहिँ फेरि धनकुटाको गणेश कुमारको चिनी एक एक मन 26 रुपियाँ दिन्छु भन, 26 26 रुपियाँ। अनि लाइनधारी आज 15 रुपियाँले त खर्च भयो नि त, हामी नाफा आयो नि त 15 रुपियाँ।
आएको छ
अनि फेरि घरमा आइपुग्यो त्यही 26 रुपियाँ उब्रियो नि।
1500 थियो।
15 सिद्धियो, अब बित्यो 8 दिन कि 9 दिन बित्यो, 8 दिन बित्यो होला, 26 रुपियाँ चाहिँ घर लिएर आएछौँ सबै।
त्यो 26 रुपियाँको त्यो सामान नल्याएको भए त त्यो पैसा त 1.25 रुपियाँ पनि नहुने थिएछ त होइन?
त्यो चाहिँ उब्रियो घर आइपुग्दा।
घर आउँदाखेरि त्यो छ।
अनि फेरि त्यो बचेको बाजेले त के गर भने खप्लक्कै 75 केजीको आँटाको भारी हालिहाल्यो।
बाफ्रे, धरानबाट 75 केजीको।
अब 400 दाना नस्पाती खाएर बोक्ने त्यो मलाई त्यो त हलु बोकिगयो नि। उसले फेरि 75 रुपियाँ पायो, हामी चाहिँ 26 रुपियाँ। बलियो थियो लिले बुढो।
आम्मामा, 75 केजी त्यहाँबाट बोकेर धानकुटा बोकेर ल्याउनु,
ल्यायो। अनि अब खाजा सामान बोक्नु पर्ने त्यही ढाकरमा, लुगा फाटा पनि बोक्नु पर्ने त्यहीँ नै।
त्यो माथि खाने
हामीले 26मा बोक्यौँ, उसले 75 ल्यायो फेरि।
75। अनि त्यो हाँडाबाँडा खानेकुरा बोक्दा लुगा बोक्दाखेरि कति?
100 100 किलो हुन्थ्यो नै ल्याउँथ्यो।
100 केजी, 100 किलो धरानबाट बोक्थ्यो है।
त्यस्तो उकालो ओह्रालो बलियो थियो, बलियो। अनि उसको त 3-4 हातमा मात्रै पर्थ्यो भने आउँथ्यो पछि। अब 26 रुपियाँ र 75 रुपियाँ जोड्नु कति हुन्छ? 26 दुनी 51, 26 त्यहाँ
कति कति नि खोइ हिसाबै गर्न आएन मलाई त।
त्रिपल बोक्थ्यो नि।
तिर्बल चौबलै बोक्दो रहेछ।
अब जाँदा पनि अब उसले बेचो 4.30 लियो, 4.30ले कति भयो पैसा?
चार तिसले 12 है, 12, 4 तिया 12।
4 तिया 12 होइन, 30 तिया उसले लगभग 150 कि कति समायो नि। हामीले 25 मात्रै समायौँ जाँदा।
ए अँ
अनि उसको चाहिँ अब 4 तिया 12 भनौँ, 12 दुनी 24, 24 रुपियाँको लगेको छ।
120 रुपियाँ भएछ भनौँ न, 4 तिया 12 होइन, 30 रुपियाँले चाहिँ
12 दुनी 24, 12 1 12 चौको 48 रुपियाँको त यहाँ लगेको छ उतै जाँदै। अनि उहाँ फेरि उहाँ 30 30 4 लियो।
कति कमायो कमायो पैसा त।
अनि आउँदा 75 लियो, हामी 26 लियौँ। अनि खानु त बराबर खान्थ्यौँ। अनि बलियोको थियो नि उसले त भारी बोक्नको, बलियोको चाहिँ सक्थ्यो नि अब पैसा कमाउने।
तपाईँहरू पहिले त्यो खाना खाजाहरूमा के खानुहुन्थ्यो त्यस्तो बढी मात्रामा?
के खाने यसो,
त्यतिखेरको मान्छेको तागत चाहिँ कसरी आउँथ्यो क्या?
के खानु, यसो तातो चिया चाहिँ अलिअलि खान्थ्यौँ अथवा के खानु।
तातो चिया अनि खाजाहरूमा अरू अरू
खाँदा भुटेको मकै लगाएको उयो घरैबाट पोको पोको बाँधेर भुटेको मकै त खाने गरम गरम बिसाएर।
भुटेको मकै। ए त्यो घरैबाट लगेको हुनुहुन्थ्यो?
अनि चिसो पानी खायो।
बिसाएर।
चिया खाने पनि पैसा हुनु पऱ्यो नि। बिहान चाहिँ पख चाहिँ अनि चिया खान्थ्यौँ जति पऱ्यो, 10 पैसा पनि दिन्थ्यो, 4 आना पनि दिन्थ्यो चिया।
अनि त्यस्तो अब तपाईँहरू त्यसरी सङ्गलमा सबैजना काममा जानुहुन्थ्यो होइन? अब भारी बोक्नु अब 12 जना 15 जना 20-25 जना भएर कोही कोही बेला तपाईँहरूको ग्रुपमा झगडा हुन्थ्यो हुन्थेन? कहिले भएन है?
कहिल्यै नहुनु पर्ने।
त्यस्तो मिलनसार थियो है।
अब खर्च चाहिँ फेरि धेरै बोक्नेको न थोरै बोक्नेको बराबर उठ्थ्यो।
बराबर उठो
पैसा कमाउन भयो धेरै थोरै हुन्थ्यो त।
पैसा कमाउन चाहिँ उसले डबल त्रिपल कमाइहाल्थ्यो।
अब त्यो सिराने जेठोले अब जति बोक्यो नि खानकीमा बराबरै हुन्थ्यो। अब हामी जति घटी बोक्यो नि बराबरमै हुन्थ्यो। अब यसो मासु किनेर खानु पर्यो, त्यो धराना पुग्दा चाहिँ खानुपर्ने, भर्खर बङ्गुर निक्लिन्थ्यो, अब त्यो बराबरै हुन्थ्यो। अब बलियोले पैसा धेरै कमाउँथ्यो, कमजोरीको हिसाब मात्रै हुन्थ्यो नि।
त्यो धरान पुगेर चाहिँ तपाईँहरू धरान पुगेर पनि आफै पकाएर खानुहुन्थ्यो कि होटेलमा खानुहुन्थ्यो?
आफै नि के को होटेल हौ, होटेलमा खानु त पैसा हुनु पर्यो, आफ्नै भाँडाकुँडा लगाऊ पक्का खायो
होटेलमा खानुहुन्थ्यो। होटेलमा चाहिँ महँगै पर्थ्यो त्यतिखेर पनि।
पर्थ्यो होला नि, होटेल पनि हुँदैन थियो साह्रै।
त्यो तपाईँले थाहा पाउँदाखेरि पहिलोचोटि जाँदा धरान कस्तो थियो?
धरान कस्तो हौ, उ त्यहाँ साँगुरी पुगेपछि चाहिँ खुट्टा दुखेर मर्ने बेला भइसक्यो। लु पन्थी बाँड्नु पर्छ अरे भन्थे, केले बाँड्नु पन्थी, पैसा हुनु पर्यो।
के हो पन्थी भने?
त्यहाँ अब सबै साथीलाई चाहिँ किनेर खुवाउनु पर्ने रे के के जाति साँगुरी डाँडामा, अनि चाहिँ धरान देखिन्छ भन्थे।
ए अँ ए अँ त्यो पुरानोहरूले चाहिँ त्यसो भन्थ्यो।
कसरी मक्क बनाउँथे। अनि अब सँगैको साथीहरूले चाहिँ अब खुट्टा दुख्यो भने त अब यहाँ पन्थी बाँड्न साँगुरीमा निको हुन्छ भन्थे। पन्थी केले बाँड्ने त, पैसा छैन।
अँ
अनि अलिक तल चिरुवास पुगेपछि त आफै देखिँदो रहेछ धरान, यत्रको पन्थी बाँड्नुपर्छ।
अँ त्यो खाने मेलो गरेको रहेछ होइन? अँ
पन्थी बाँड भन्थे। यही थियो उहिले हाम्रै जेठा सम्धि, हाम्रो ऊ प्रेम सम्धिहरू, अनि हाम्रो बुवाहरू पनि हिँड्थे, पर तिन तले गोरे बुढाहरू।
अँ
अनि पन्थी बाँड भन्थे, खुट्टा दुखेर मान्छे मर्ने बेला भइसक्यो, कता पन्थी बाँड्नु
त्यतिखेर जुन तपाईँहरू पहिलोचोटि जाँदा धरानमा त्यस्तो सिमेन्टले बनेको बिल्डिङ घरहरू थियो थिएन?
थिएन, मैले त देखिनँ।
कुनै घर थिएन?
सब च्यादर घर मात्रै थियो, च्यादर त थियो,
च्यादर घर कतिको बाक्लो देखिन्थ्यो माथिबाट हेर्दा धरान?
माथिबाट त बाक्लो देखिन्थ्यो, झिलिमिली बत्ती बल्थ्यो।
बाक्लै थियो है त्यतिखेर पनि त।
अनि माथि चिरुबास साँगुरी आउन्जेल म फर्केर हेर्थेँ, बत्ती बिहान पखाउँदा बलिरहन्थ्यो झिलिमिली, मजा आउँथ्यो।
बलि झिल्ल देखिन्थ्यो।
ए खुट्टा जाँदा आगो पर्थ्यो नि झ्यालक झ्यालक त्यो चिरुबासको ढुङ्गा चिरु देख्दा खुट्टा।
ढुङ्गामा खसेर अँ
अनि म पुगेर त यसो 2 रुपियाँ उबारेर त्यो टायरको चप्पल किनेर आउनु पर्ने नि, जाँदा त आगो पर्थ्यो नि खुट्टाले।
ऊ खाली खुट्टै जानुहुन्थ्यो?
अनि दुःखै सुनेर यत्रो त खुट्टा ढुङ्गाले खायो।
अनि लगाएर त नुनको रासमा डुबाउनु भन्थे,
अँ अँ
उरुङ उरुङ हुन्थ्यो नि त्यो फुस्रेमा नुन, अनि त्यहाँ एकछिन डुबाउनु पर्ने नि, खुट्टा डुबाउनु पर्ने, त्यहाँ नुनले दुखेको निको हुन्छ भन्थ्यो, यता हुन्छ यति शीतल हुन्छ ढिकै त्यो दुखेको।
नुनमा डुबाउनु हुन्थ्यो। त्यो चिसो नुन हुन्थ्यो, त्यो एकछिन शीतल भएपछि निको भयो जस्तो हुन्थ्यो।
अनि त्यहाँबाट त्यसो पैसा उबारेर त्यो टायरको चप्पल भन्थ्यो ल्यायो। अनि हिउँदोभरि यहाँ घरमा ल्याएर चाहिँ काँटी खुस्किन्थ्यो नि त, अनि मोली मासको भात तिखार्दै ठोक्दै एक वर्ष लाउनु पर्ने त्यो पनि।
अँ एक वर्ष चाहिँ पुऱ्याउनु हुन्थ्यो।
अरू जुत्ता चप्पल त्यति थिएन पनि हो, हुने खानेलाई मात्रै भेटाउँथ्यो होला, हामी सक्थेनौँ त किन्नु।
उनी खाने
गरियो नि हो दुःख साह्रो,
लु तपाईँ चाहिँ भिडियो गरिराख्नु, हामी खाइराख्नु।
साह्रै गर्नुभएछ होइन।
चिया पकाइदिन्छु भन्दा नि होइन अरे।
खानु लो बल्ल भाउजू पनि आउनु। अब दाजु भाउजूको मिठो गफ जान्छ क्या। अनि भाउजू दाजुको गफ त यति मिठो आयो है।
हजुर
उहाँ त अब पहिले उमेरमा ह्यान्डसम राम्रो पनि हुनुहुन्थ्यो, अहिले पनि राम्रो हुनुहुन्छ होइन।
के राम्रो हुनु, अब त बाँदर जस्तो भयो, बुढो भयो, अब उहिले जस्तो
बुढो भइयो नि।
अनि भाउजू पनि त्यत्तिकै राम्रै हुनुहुन्थ्यो नि पहिले,
हटाइलो मटाइलो छैन, बल छैन, अब गर्नु सकिँदैन,
भैँसमा त देख्दै लोभ लाग्दैछ नि।
लोभ लाग्दो थियो
हो हो।
होइन। छानेरै ल्याउनु भएको तपाईँले भाउजू।
बुढो भयो
अझै पनि भाउजूको जुन अनुहारको जुन बनावट होइन हेर्दाखेरि पहिले असाध्यै राम्रो हुनुहुन्थ्यो होला जस्तो लाग्छ होइन?
लाग्छ कि थियो।
होइन थियो, हुनुहुन्थ्यो। अनि यहाँ सुन्नु न भाउजू,
37 लाग्छ।
राम्रो थियो होला त हाम्रो बुढो पनि, बुढोले नै ल्याउनु भयो त होइन, नराम्रो भए त ल्याउनै ल्याउनु थिएन नि, मलाई आउनै थिएन होला
अनि तपाईँलाई चाहिँ दाजु यहाँ सुन्नु भाउजू, तपाईँलाई चाहिँ दाजु कस्तो लाग्थ्यो त्यतिखेर त्यो उमेरमा चाहिँ नि?
त्यो उमेरमा।
जस्तै अरू धेरै छोरा मान्छेहरू देखिन्छ होइन, त्यो छोरा मान्छेहरूको भिडमा दाजुलाई पनि राखिदिउँ, त्यति मध्येमा दाजु चाहिँ कस्तो हुनुहुन्थ्यो?
आमै हिरो लाग्छ नि, हिरो हिरो कति राम्रो राम्रो त नि।
त्यही त मान्छे राम्रै हुनुहुन्थ्यो नि, बोली वचन पनि एकदम मिठो, मक्खै बनाइदिने।
मिठो मान्छे नि राम्रो त
तर सानो छ्यासै परेको मान्छे।
छ्यासो परेको भए नि के अब बुढो भइहाल्यो त
अच्छा
अनि त्यति बेला म सानो सानै थिएँ, बरु
नि। अब
सानो
अलि पछि पो अलिक बढिँदै आइयो त।
तपाईँ पछि बिहे गरेर चाहिँ पछि बढ्नुभएको
चिडिक्कै परेको,
सानो थिएँ म त्यति बेला, यत्रो मरिचे थिएँ नि।
चिडिक्क परेको हुनुहुन्थ्यो नि।
राम्रो है जे
सबैले चाहिँ अनि राम्रो देखेर सानो राम्रो अरे
सबै। अनि तपाईँहरू अब माघी बिहे कि भागी?
मागिने एकदम।
माघी है,
उहाँलाई हेरी त अरू त आँखै लाग्थेन अनि।
लाग्दैन थियो है।
ए बाहुन पढ्ने पढ्ने उसले रेखी हानेर रातभरि सिलोक भनेर यताकोले सिलोकले जितेर ल्याएको पो त फेरि राति उता माइतिर यता जन्ती सिलोक हुन्थ्यो, जिते यताकोले।
उताकोले जितेको भए के हुन्थ्यो?
ए उताले जिते नि जित्थेन, यता अलि भनाइदिन्थे पठाउँथे, तर यताकोले जिते नि।
ए बनाइदिन्थ्यो र। ए
सिलोक भन्नुपर्ने बेलुकादेखि बिहानसम्म जिते उताकोलाई।
राणा गुरुङ भन्थ्यो उ त्यो काङ्लामाङको
गुरुङ राणा भन्ने थियो, उसले मिल्केनी बोजूको सुन चोरेर त्यत्तिकै गयो नि,
यस्तो बिचमा जग्गा छैन, यता माथिल्लोपट्टि उताको बसेको,
थाहा त रहेछ नि आमैलाई पनि।
तल्लोपट्टि त्यो गुरुङ बसेको। ज्वारी खेलेको त अलिअलि होइन, बेहुली अनुमाउने मलाई अनुमाउने बेलासम्म ज्वारी खेलिबसेको थियो, कति बेला छुटेको
भोलिपल्ट बेहुली अनुहाउँदा पनि खेलिरहेको थियो सिलोकमा, जित्यो नि त्यो,
कति घन्टा खेल्यो खेल्यो?
आ बेलुकादेखि अनि अब कति घन्टा घन्टा
जित्यो। कहाँ उहाँ जन्ती पर्छिने बेलामा सेउली लिएर आउँदैदेखि थालेको नि,
ए भनेपछि
राम्रो औँला ठडाइ ठडाइ भन्दै थियो।
भनेको
कति अक्षरको माउर भनेर उताबाट सोध्यो कि यता त्यो मलाई पनि थाहा छ, त्यो गुरुङ भालुले खोइ भन्दै भन्दै लगेर 3200 अक्षरको माउर भन्थ्यो। माउर लाउनु पर्छ नि त, 32 अक्षरको माउर हुन्छ अरे नि त बेहुलाले लाउने माउर हुन्थ्यो।
क्या हो माउर
पुरा कागजको काँचो कागजबाट लेखेर चाहिँ पुरा बुट्टा भरेर त माउर लाएर जानुपर्छ नि त यहाँ कपाल काटेर।
बेहुलाले चाहिँ
माउर हो त्यसको जाने बित्तिकै सोध्थ्यो। ओ जन्ती पर्छिने बेला उताबाट सेउली बोकेर आउँथ्यो, यताको जन्तीलाई पनि सेउली दिन्थ्यो। अनि त्यहाँबाट त्यो सेउली जोडाउने बेलामा चाहिँ कुन जातको सेउली भन्नुपर्ने, कति सय अक्षरको माउर भन्ने, अनि यताकोलाई ए भन्दा लगेर यो खोइ सेउलीको पनि उता दिइहाल्थ्यो त्यो गुरुङले। अनि 3200 अक्षरको माउरो भनेर भरे टुङ्गाको मलाई थाहा छ, 32 अक्षरको माउरो हुन्छ अरे। त्यसरी भन्दै लगाएर भोलिपल्ट बिहानसम्म जितेर छोडे यताको बाहुन जैसीलाई, त्यो गुरुङलाई।
बाहुन जैसीहरूलाई।
सने फुक्ने अगमै बुढो, यसो डोको बोक्ने भारिया लाइठके बुढो लगेको थियौँ।
ए
अनि रातभरि सिलक भनेर भोलिपल्ट जित्यो नि।
तपाईँलाई सिलक आउँछ? त्यो त्यतिखेरको एउटा एक लाइन सिलक सुनाइदिनु न।
खोइ अब नजान्ने मान्छेले के आउँछ र?
होइन तपाईँ
यसो भन्थ्यो नि
सिलकको त त्यति लय भएन होला।
कसो?
ठ्याक्कै। अब जन्तीलाई सोध्थ्यो कि घर गाउँले कहाँ बस्ने तिमीहरू, जनती मनती कहाँसम्म हिँडेको, भन्थे। अनि कहाँ बस्ने अब, अनि फलाना ठाउँ बस्ने भनेर यता आफूले बताउनु पर्यो। अनि अब भनेर उसले अनि यताबाट जन्तीले भन्नुपर्ने नि, के भनी उताबाट सोध्थ्यो, के भनी आयौ देवी देउरालीलाई, के भनी आयौ गण्डकीलाई, के भनी आयौ माता पितालाई भन्थ्यो। जन्ती जाउँ भनी आयौँ मातालाई ए पितालाई, ओ ध्वजा चढायौँ देवी देउरालीलाई, हर हर भनी आयौँ गण्डकीलाई भनेर यताबाट जवाफ दिनुपर्ने। अनि अलिक कति के भन्थे, कति बाँच्यौ कुच्चा, कति बाट्यौ दाम्ला, कति आयौ बुढापाका, कति आयौ फुच्चा भन्थ्यो फेरि उताबाट।
ए के के हो के के है रीतिरिवाज। केटाकेटी कति छ, बुढापाका कति छ?
अनि यताबाट चाहिँ अब भन्नु पऱ्यो नि, अब फुच्चा धेरै छ कि बुढापाका धेरै छ, धेरै धेरै बाट्यौँ नाम्ला दाम्ला, थोरै थोरै आयौँ हौ फुच्चा, धेरै आयौँ बुढापाका भनेर जवाफ दिइहाल्थ्यो।
ए
अनि।
साह्रै मजा पो भन्थ्यो त।
साह्रै मजा है। ल अब दाजुभाउजूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूले पुरानो कहानी सुनाइदिनु भयो है। बाँकी फेरि अब अर्को भिडियोमा तपाईँहरूसँग यसरी नै भलाकुसारी गर्नेछु।
ल।